राजा फर्काउने आन्दोलनका नाइके घरमै नजरबन्द, के छ कानुनी व्यवस्था? वर्तमान व्यवस्था पल्टाउने दाबीका साथ गठन गरिएको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी 2 दिन यता घरमै नजरबन्दमा छन्। नेपाल ऐनलाई सम्बोधन गर्न ऐन 2075 अनुसार उनलाई प्रमुख जिल्ला अधिकारीले नजरबन्दमा राख्न आदेश दिएका हुन्। उक्त ऐनको दफा 3 को उपदफा 3(1) अनुसार सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्न सक्ने कुनै काम कुरा गर्नबाट कुनै व्यक्तिलाई रोक्नुपर्ने उचित र पर्याप्त आधार भएमा स्थानीय अधिकारीले निजलाई कुनै खास अवधिमा कुनै खास ठाउँमा नजरबन्द राख्न आदेश जारी गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै उपदफा 3(1) मा व्यक्तिलाई नजरबन्दमा राखिएमा स्थानीय अधिकारीले त्यसरी नै नजरबन्दमा राखिएको 24 घण्टाभित्र त्यस्तो व्यक्तिको स्थितिको बारेमा निजको परिवारका सदस्य वा नजिकको नातेदारलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही दफाको आदेश सम्बन्धी कार्यविधिको उपदफा 4(2) मा नजरबन्द राख्ने गरी आदेश जारी भएको सम्बन्धमा स्थानीय अधिकारीले सम्बन्धित जिल्ला अदालतलाई सो आदेशको प्रतिलिपि सहित सूचना पठाउनु पर्ने व्यवस्था रहेको छ। यस्तो आदेश जारी गर्दा कुनै ठाउँमा नबस्नु भनी, कुनै ठाउँमा प्रवेश नगर्नु भनी या कुनै ठाउँमा मात्र बस्नु भनी आदेश दिन सक्ने अधिकारी प्रमुख जिल्ला अधिकारीलाई छ। जसअनुसार सुवेदीलाई प्रशासनले घरमै मात्र बस्नु भनी आदेश दिएको हो। स्थानीय अधिकारीको आदेश बमोजिम कसैलाई नजरबन्दमा राख्ने गरी जारी गरिएको आदेश अगावै खारेज भएमा बाहेक जारी भएको मितिले 90 दिन रहने व्यवस्था ऐनको दफा 5 को उपदफा 5(1) मा रहेको छ। सोही दफाको अर्को उपदफामा 90 दिनभन्दा बढी अवधि नजरबन्दमा राख्न आवश्यक देखिएमा 6 महिनासम्म लम्ब्याउन सकिने व्यवस्था छ। यदि 6 महिनाभन्दा बढी अवधि नजरबन्दमा राख्नुपर्ने अवस्थामा देखिएमा भने गृह मन्त्रालयले दफा 7 बमोजिमको सल्लाहकार समितिसँग राय लिनुपर्ने व्यवस्था रहेको छ। यदि समितिले बढाउन राय दिएको खण्डमा 12 महिनासम्म लम्ब्याउन सकिने व्यवस्था छ। प्रहरी स्रोतका अनुसार हाल नजरबन्दमा रहेका सुवेदीको गृहेश्वरी स्थित निवासमा जुनियर अफिसरको कमान्डरमा 4 देखि 5 जना प्रहरी निवास परिसरमा खटाइएको छ, तर प्रहरी घरभित्र भने प्रवेश गरेको छैन। उनलाई प्रहरीले घर बाहिर निस्कन बन्देज गरेको छ भने नजिकका आफन्त बाहेक अरूलाई भेटघाट गर्न दिएको छैन। ती प्रहरी अधिकारीले भने उहाँको घरमा गेटमा जुनियर अफिसरको कमान्डरमा 4-5 जना प्रहरी खटिएका छन्, घर बाहिर निस्कन पाउनुहुन्न, नजिकको आफन्तले भेट गर्न पाउँछन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सुवेदीको निवासमा सुरक्षा निगरानी बढाएको बताए। शुक्रबार राजधानीको तीनकुने क्षेत्रमा राजावादीले गरेको प्रदर्शन हिंसात्मक बनेपछि सुवेदी नजरबन्दमा परेका हुन्। उक्त हिंसात्मक प्रदर्शनमा 2 जनाले ज्यानै गुमाएका थिए भने दर्जनौं घाइते हुनुका साथै भौतिक संरचनामा तोडफोड, आगजनी र लुटपाट समेत भएको थियो। सो घटनामा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र सहित 100 जना भन्दा बढी पक्राउ परिसकेका छन्। त्यस्तै राजावादी समूहका कमान्डर अथवा जुन आन्दोलनका कमान्डर रहेका थिए मेडिकल व्यवसायी दुर्गा प्रसाई, उनी भने फरार रहेका छन्। उनी कहाँ छन् अहिलेसम्म अत्तो पत्तो छैन। हिजो एउटा भिडियो सन्देश मार्फत उनले आफू मन्दिरमा सुरक्षित रहेको जानकारी गराएका थिए। मलाई जहाँ भेट्यो त्यहीँ प्रधानमन्त्रीले इन्काउन्टर गर्नु भनिएको छ, त्यसकारणले गर्दा म एउटा मन्दिरमा सुरक्षित सहित बसेको छु, म भागेको छैन, मैले त्यो बेला प्रहरीलाई छलेको होइन, मैले ज्यान जोगाउनको लागि निस्किएको थिएँ भनेर एउटा भिडियो सन्देश पोस्ट गरेका थिए। उक्त भिडियो हेर्न सक्नुहुन्छ।
जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाइँ जित्छौँ, नेपाली नागरिकले लडाइँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा संघका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला। म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लागेको होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्तरतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु, तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु। बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने, तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु।